सकेका छन् र देखिराख्नु भएको छ यहाँनिर यसरी। यो चाहिँ अब जेन्जी स्मारक यसरी यो अब यहाँ कार्य भइरहेको छ यसरी।
जेनजी स्मारक पार्कमा राखिने हाम्रो जुत्ता पनि आइसकेको छ। र अब हामी हाम्रो आजको विशेष छलफल तथा अन्तर्क्रिया तथा आजको प्रेस मिटलाई चाँडै सुरु गर्नेछौँ।
देखिराख्नु भएको छ तपाईँहरूलाई यो दृश्य। भिडियोलाई अन्तिमसम्म हेरिदिनु जेन्जीको यो जुत्ता यो एकदमै
एकचोटि सबैजनाले जेनजीलाई स्मरण गर्दै तालीले यस जुत्तालाई हामी ग्रहण गरौँ अथवा यसलाई स्थानमा राखौँ।
यो जुत्तामा चाहिँ एकदमै रगत पनि टक्क राखेर एकदमै जेन्जी पार्क र यो पार्क र यहाँ
शहीद जेनजीहरूको
यसरी
सम्मान सम्झनामा मा सदैव अगुवाको भूमिका निर्वाह गर्नुहुने थुप्रैजना व्यक्तित्वहरू हुनुहुन्छ।
देखिराख्नु भएको छ यो दृश्य।
त्यसमध्ये हाम्रो
छु। अनि आज चाहिँ हामी चाहिँ मेन उद्देश्य चाहिँ हामीले चाहिँ यहाँ हाम्रो दिदीबहिनी समूहबाट चाहिँ हामीले पनि केही न अलिअलि भए पनि यसरी एउटा सानो भए पनि सहयोग गरौँ भनेर हामी खास चाहिँ यो अस्तिदेखि नै हामीले हेरिरहेको हो यो समय चाहिँ। तर ठिकै हिजो मैले अब कुरा यहाँ गोपाल भाइसँग गर्दाखेरि चाहिँ ठिक्क आज रहेछ र हामी यसरी दिदीबहिनीहरू उपस्थित भएको छौँ। अब कतिजना दिदीबहिनीहरू भ्याउनु भएन, कतिजना यहाँ भ्याउनेहरू चाहिँ आइरहेको छु। यसले गर्दा यहाँ हामी दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि आज यहाँ हुन गइरहेको यो कामहरू चाहिँ सफलतापूर्वक होस् भनेर हामी सबैजनाले यसमा चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। यति भन्दै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ र देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण महानुभावज्यूहरूलाई स्वेच्छाले हजुरहरूले पनि यस निर्माणलाई सहयोग पुर्याउन सक्नुहुनेछ, टेवा पुर्याउन सक्नुहुनेछ। र अब भने
24,028 रुपियाँ है। मैले झुकेर 26 रुपियाँ भनेको फेरि गाह्रो हुन्थ्यो होला। त्यो एमाउन्टमा चाहिँ यो बन्दैछ र यो चाहिँ तपाईँको अलिकति गोलाकार भन्दा पनि अन्डाकार आकारकोमा बनिने भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ मैले चाहिँ हाम्रो यहाँको निर्माण समितिलाई चाहिँ हाम्रो ज्येष्ठ नागरिकमा काम गर्दै गरेको एक्सपर्टहरू जो चाहिँ गोर्खा चौतारीदेखि गर्दै गरेको र यो आकारको प्रोजेक्टमा एकदम राम्रो नलेज भएको एक्सपर्टहरूलाई चाहिँ यहाँ ल्याउने मैले सोच राखिरहेको छु, ताकि हाम्रो यो काममा चाहिँ एकुरेट होस्। किनभने तपाईँको 74वटा शहीदको फोटोहरू भरे राख्दै जाँदाखेरि एउटाकोमा चाहिँ यति ठुलो ग्याप, एउटा चाहिँ यति सानो ग्याप भयो भने त्यसमा त के अरे इन्जिनियरिङ फेल निस्किन्छ नि त। त्यसले गर्दाखेरि त्यो प्रेसाइज नापको लागि चाहिँ हाम्रो ज्येष्ठ नागरिकमा काम गर्नुभएको टिमहरू छ, एक्सपर्टहरू छ, उहाँले नै आएर फिल्डमा चाहिँ मेजरमेन्टदेखि लिएर सबै कुराको गाइडेन्स गर्ने चाहिँ सोच राखिरहेको छु। र अर्को कुरा चाहिँ प्रोजेक्ट त तपाईँको हामी श्रमदाता र दाताको सहयोगबाट अनि हाम्रो एक दुईवटा एक्सपर्ट मिस्त्रीहरूको साथमा काम गर्ने हो। म पनि यहाँ आएर त्यो गाइडेन्सहरू चाहिँ गर्छु। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले हामी विभिन्न ठाउँमा काम गरिरहेछौँ। दार्चुलादेखि लिएर यहाँ हाम्रो यता चारको पुलसम्म काम गरिरहेछौँ, विभिन्न तरिकाले काम गरिरहेछौँ। तर हाम्रो सबैभन्दा ठुलो कमजोरी चाहिँ म्यानेजमेन्ट छ। यो म्यानेजमेन्टलाई चाहिँ हामीले म जहाँ जहाँ हुन्छु त्यहाँ चाहिँ यो म्यानेजमेन्टलाई अझै राम्रो गर्दै लाने चाहिँ एकदम सोच छ। अहिले दार्चुलामा तपाईँहरूले अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू देख्नुभएको छ, अलिअलि समस्या देख्नु भएको छ, तर त्यहाँ म्यानेजमेन्ट टिमहरूको आफ्नो जिम्मेवारी छुट्याइदिएको छ। त्यही भएर चाहिँ त्यो छुटेको जिम्मेवारी लिने मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ सुधारेर लानुहुन्छ भन्ने आशा पनि छ। त्यस्तै गरेर यहाँ पनि तपाईँको निर्माण समितिमा सम्बन्धित जिम्मा पाएको मान्छेहरूले जे जिम्मा पाउनु भएको छ त्यो तरिकाले काम अगाडि बढ्दै गएर र अर्को मान्छेको काममा हस्तक्षेप नगरिकन र आफूले कुनै काम गर्दैछ भने चाहिँ कोसँग सल्लाह लिने त्यो खालको एउटा वातावरणमा काम गर्यो भने चाहिँ यो प्रोजेक्ट एउटै पनि डिस्कसन बिना, एउटै पनि झगडा बिना, एउटै पनि ततर्म बिना चाहिँ राम्ररी सक्सेस हुन्छ क्या। अनि हामीले यो एक्जाम्पल चाहिँ हाम्रो हरेक श्रमदान भएको ठाउँमा, प्रोजेक्ट भएको ठाउँमा हामीले यो प्र्याक्टिसलाई चाहिँ अगाडि बढाउन एकदम जरुरी छ। र अब अर्को कुरा आयो यसको लुक्सको बारेमा। यो पार्क भनेको चाहिँ तपाईँको सानो पार्क हो, पकेट पार्क पनि भन्दा फरक पर्दैन होइन। त्यसले गर्दा यहाँ चाहिँ तपाईँको अब जुत्ताको एउटा स्मारक त राखिन्छ, तर यहाँ घुम्न आउनेहरूलाई चाहिँ कुन तरिकाले यहाँ चाहिँ डिजाइन गर्न सकिन्छ, कुन तरिकाले बेन्चेसहरू मिलाउन सकिन्छ भन्ने कुरामा फेरि यो कुरा चाहिँ तपाईँको हाम्रो यो टोलसँग चाहिँ जोडिन्छ। हाम्रो यो लाइनलाई के भनिन्छ, सामुदायिक टोलसँग जोडिन्छ। किन भन्दाखेरि चाहिँ हामी जहिले पनि दूरदर्शी भएर काम गर्दा चाहिँ धेरै राम्रो हुन्छ क्या। जस्तो मैले हिजो हाम्रो उहाँसँग अस्तिको दिन एक गिलास कोक खाइन्जलभित्रमा उहाँसँग कुरा गरेको थिएँ। यो भनेको एउटा हाइवे जस्तै बाटो हो। यहाँ तपाईँको अहिले नै हेर्नुभयो भने फटाफुटा दोकानहरू, रेस्टुरेन्टहरू हेर्दै हेर्दै खोलिरहेको छ। भनेपछि यो टोल भनेको चाहिँ कुनै पनि सहरमा, कुनै पनि उसमा एउटा अर्बन डेभलपमेन्ट प्लानहरूमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो टोल यहाँदेखि पर पुलसम्म अथवा अलिक वरसम्म चाहिँ तपाईँको बाक्लो घरहरूको लाइन छ। यसलाई चाहिँ हामीले हाइली पोटेन्सियल मार्केट एरियामा चाहिँ चेन्ज गर्नु सक्ने सम्भावना एकदमै ठुलो छ क्या। तर मोडर्न तरिकाले अहिलेसम्म धरानमा त्यस्तो काहीँ भएको छैन। त्यो सम्भावना देखेको कारणले गर्दा त्यसलाई जोडेर यो डिजाइन बन्दैछ है। डिजाइन चाहिँ त्यसरी भइरहेको छ। अनि साथैमा गएर यो माथि पनि हाम्रो एउटा डिजाइन बन्दैछ। यसको लागि म तपाईँलाई अहिले ग्यारेन्टी दिन सक्छु होइन, कन्फिडेन्स साथ भन्न सक्छु कि यो डिजाइन र यो डेकोरेसन चाहिँ तपाईँको धरानमा, पूर्वाञ्चलमा काहीँ पनि बनेकै छैन। तर त्यो टेक्नोलोजी चाहिँ हामी कहाँको युज गर्छौँ? हाम्रै धरानमा बनेको सामान र हाम्रै धरानमा बनिने सामानहरूबाट गर्छौँ। काहीँ विदेशबाट, काठमाडौँबाट, कता कता इन्डियाबाट केही झिकाउँदैनौँ। यहीँ बनेको सामान अनि यहीँ हाम्रो धरानमै दुःख गर्ने म चाहिँ हाम्रो ज्येष्ठ नागरिकको टिमलाई सुपर टिम भन्छु। उहाँ सुपर टिमको एक्सपर्टिज र गाइडेन्समा चाहिँ त्यो काम हुन्छ कि यहाँ। त्यसले गर्दाखेरि यो यति समग्रलाई ओगटेर चाहिँ यो पार्क बन्छ। यो पार्कमा चाहिँ के के फेसिलिटी दिन सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकदेखि लिएर युवाहरूदेखि लिएर सबै आएर यहाँ मजाले बस्न सक्नुहुन्छ। अनि ज्येष्ठ नागरिकहरू यहाँ वरिपरि यसो जगिङ पनि गर्नु सक्नुहुन्छ। तल एक दुईवटा एक्सर्साइज, आउटडोर जिमको एक्सर्साइज गर्ने मेसिनहरू पनि राख्ने कुरा छ, त्यो पनि अब पछि जोडिन्छ। त्यसपछि यहाँ तपाईँको हामी भनेको चाहिँ हामी नेचरकै वरिपरि बसे पनि हामी स्टिल डाँडा मनपर्ने टोलीहरू हो क्या हामी। त्यसले गर्दाखेरि यो डाँडा खोलाहरू देखेर मान्छेलाई चाहिँ धेरै तपाईँको के भन्छ त्यसलाई चाहिँ मेडिटेसन जस्तो हुन्छ क्या। अब हामी घरको चारवटा भित्तामा बस्दा बस्दा वाक्क लागेर फ्रस्ट्रेसन भएको मान्छे चाहिँ यहाँ आएर बस्यो भने एक किसिमको आनन्द हुन्छ। अनि यहाँ खोला बगिरहेको हेऱ्यो भने उहाँहरूलाई एक किसिमको एउटा फ्रेसनेस फिल हुन्छ क्या। त्यो कुरालाई पनि नजर गरेर त्यो कुरा पनि राखेर अनि साथसाथैमा अन्तमा चाहिँ हामीले यहाँ वरिपरि हामी फुलबारीहरू राम्रो बनाउन सकिन्छ। फुलबारीको लागि हाम्रो के भन्छ, हाम्रो मेरो टोलहरूभन्दा यहाँ धेरै फुलहरू छ होइन, फुल बारीहरू धेरै छ। त्यसले गर्दा त्यो फुलहरू लिएर पनि यहाँ हामीले सजाउँछौँ। अनि सजाएर राखेपछि यो पार्क चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो र एकदमै स्ट्यान्डर्ड हुन्छ। हामीले यो पार्क बनाउँदै गर्दाखेरि निर्माण समितिसँग आग्रह छ र म आफै पनि भन्छु, हामी यो पार्क बनाउँदाखेरि कुनै पनि सर्टकट नहान्ने, काम छिटो सक्नको लागि चाहिँ जबरजस्ती लु यसलाई यता गरौँ यस्तो गरौँ केही नगर्ने। यहाँ तपाईँको यहाँ रड तपाईँको के अरे 8 बाई 8 ग्यापमा राख्ने भने चाहिँ 8 बाई 8कोमै राख्ने हो तपाईँको रेकमेन्डेड छ। त्यसमा चाहिँ 10 बाई 10 गरेर रड जोगाउने होइन, सिमेन्टको मिक्स कम गरेर जोगाउने, त्यतातिर चाहिँ लाग्नु हुँदैन। र यो पार्क चाहिँ तपाईँको हामी सबै मिलेर धरानको वान अफ the best अथवा चाहिँ पूर्वाञ्चललाई one of the best pocket park बनाउनु चाहिँ सबैलाई जमर्को गर्न अनुरोध गर्दै मेरो एक दुईवटा कुराहरू यहीँ टुङ्ग्याएँ है। धन्यवाद।
निर्माणलाई चाँडै गरेर तीव्र गतिमा अगाडि बढाउनेछौँ। श्रम संस्कृति दिदीबहिनी ज्यूहरूबाट यहाँ रकम हस्तान्तरण हुँदैछ। फेरि पनि एकचोटि जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। र रहेको छ नगद रु 11,000 रुपैयाँ। यो हामी यस पार्क निर्माणको लागि यस रकमलाई कहीँ कतै पनि दायाँ बायाँ नगरिकन खर्च गर्नेछौँ। र यसै स्थानका स्थानीय महानुभावज्यूहरू सबैजनाले मैले अघि पनि भनिसकेको छु र हाम्रो यस टिमले कहिले पनि दायाँ बायाँ गर्ने छैन भन्दै हस्तान्तरण गरिदिनु हुन र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो बिल पनि उता ल्याइदिनु होला। र अब भने
ज्यूहरू, पत्रकारज्यूहरू, म कविचन्द्र याखा यही स्थानीयको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहेँ। आजको यस कार्यक्रममा कार्यक्रम गर्दै गर्दाखेरि यो जेन्जी भदौ 23 र 24 पछाडिको विकराल जुन हामी देशले भोग्नु परेको छ त्यसको स्मृतिमा र नेपालले 23 र 24 को जुन घटनामा शहादत प्राप्त गर्नुहुने जेन्जी युवाहरूको स्मृतिमा सम्मानमा यस धरान 5मा हुन गइरहेको यो जेन्जी स्मारक पार्कमा जुत्तासहित आज हामी कार्यक्रम गर्न गइरहेका छौँ र यहाँ जुत्ता पनि अगाडि आएको छ। जुत्तालाई साक्षी राख्दै सम्मान गर्दै हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँ यो पार्क अझै अगाडि बढ्नुपर्ने थियो, तर केही कारणवश ढिला हुन गयो। त्यतिकै समयमा निर्वाचनमा होमिनु पर्यो। निर्वाचनमा होमिँदै गर्दाखेरि विभिन्न किसिमका आचार संहिताहरू लागू भए पश्चात हामीले यो कार्यलाई तीव्रता दिन सकेनौँ। तर आज हामी अब यसलाई तत्कालै चाँडोभन्दा चाँडो हामी अब यो निर्माणमा अगाडि बढ्नेछौँ। जसरी हाम्रो यस स्मारक पार्कका डिजाइनर गोपाल राईज्यूले भने जस्तै अब हामी उहाँहरूको टेक्निकल टिमले गर्ने काम टेक्निकल टिमले गर्नुहुनेछ र हामी श्रमदानबाट हुने कामहरू हामी श्रमदान मार्फत गर्नेछौँ। र यहाँ जस्तो अहिले भन्दै गर्दाखेरि हाम्रो यो जेन्जी स्मारक पार्कमा देश तथा विदेशबाट पनि सहयोग आएको छ, सहयोग आइरहेको छ। र त्यसको लागि जुन त्यो सहयोगको हाम्रो पुलको माध्यममा काम गर्नुहुने, पुलको माध्यममा रहनुहुने मिना सिंह दिदी र हाम्रो सुमन श्रेष्ठ भाइको खातामा सायद यहाँ यो जुन यो सहयोग रकमहरू आएको छ, जानकारी छ मलाई। र अहिलेसम्म हामी यो पार्कमा यो जतिको यो अवस्थामा आउनुमा हामीले उता जुन त्यो सहयोग रकमबाट हामीले एक पैसा खर्च गरेका छैनौँ र आय व्यय कति छ, कहिले आउँछ यो बारेमा पनि जानकारी छैन। र मैले तत्कालै हाम्रो आदरणीय मिना दिदीलाई फोन गर्दाखेरि उहाँ अहिले काठमाडौँ हुनुहुन्छ। काठमाडौँबाट फर्किए पश्चात चाँडै नै प्रेस मिट गरेर कति आएछ, कति व्यय छ, कति हिसाब किताब गरेर चाहिँ हाम्रो जेन्जी निर्माण टिमलाई चाहिँ म जिम्मा दिनेछु भनेर उहाँले वचनबद्धता व्यक्त गर्नुभएको भएको छ। र अब चाँडै नै उहाँले आदरणीय पत्रकारज्यूहरूको समक्ष आय व्यय प्रस्तुत गरेर यो जेन्जी स्मारक पार्क निर्माण समितिलाई आफ्नो जुन त्यो रकमहरू प्रदान गरिदिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। र अब हामी यो रकम पनि आउँदै गर्छ, तर श्रमदानबाट हुने कामहरू अब हामी तत्कालै सुरु गर्छौँ र डिजाइनर गोपाल राईज्यूले अब चाँडै नै यसको बारेमा जानकारी दिनुहुनेछ। भन्दै गर्दाखेरि हामी यो जेन्जी स्मारक पार्क बन्दै गर्दाखेरि यो हाम्रो धरान 5 को एउटा नमुना को रूपमा चिनिनेछ, यो हाम्रो धरान 5 को गहनाको रूपमा चिनिनेछ। त्यसै गरेर हामी कुनै पनि पार्टी, जाति, धर्मभन्दा माथि रहेर हाम्रो ठाउँ विकासको निम्ति यो गहनाको रूपमा सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हेतुले मैले यो धरान 5 मा रहेको विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न राजनीतिक दलका साथीहरूलाई, उहाँहरूको नेताद्वयहरूलाई पनि मैले आमन्त्रण गरेको छु। र यहाँ देख्दैछु हामी हाम्रो नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधित्व गर्नुभएको छ हाम्रो मिसेक भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेकपाबाट पनि हाम्रो विजय राईलाई देख्दैछु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी पार्टी, जाति, भाषाभन्दा माथि उठेर हाम्रो 5 को विकास निर्माणको लागि हामी हरेक कुरामा एकसाथ छौँ भन्ने हामी यसलाई ज्वलन्त उदाहरण दिनेछौँ। हामीले यो सँगै सहकार्य गरेर यो धरान 5लाई चिनाउनको निम्ति हामी एक से एक, एकमा एक, होस्टेमा होस्टे, हरेक पार्टी, जाति, भाषा, धर्म नभनिकन हामी एकजुट हौँ भन्ने पनि उदाहरण दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, पत्रकार ज्यूहरूलाई फेरि पनि यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि ठुलो भूमिका खेल्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अब हामी यो जेन्जी पार्क निर्माणमा होस्टेमा होइसे गरेर अगाडि बढ्ने बाचा राख्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।